जब जब कुनै विमान दुर्घटना हुन्छ, संचार माध्यममा पटक पटक दोहोरिने नाम हो ब्ल्याक बक्स। दुर्घटनाको कारण पत्ता लगाउन द्रुत गतिमा खोजिन्छ यस ब्ल्याक बक्सलाई। हजारौं फिट माथि उडिरहेको प्लेन सिधै भुइँमा बजारिएर सबै चिज जलेर ध्वस्त भइसक्दा पनि ब्ल्याक बक्स भने सुरक्षित नै रहने सम्भावना हुन्छ। कारण के होला? आजको विज्ञानको बुद्धि प्रविधिको प्रगतिको कार्यक्रममा विषय छ ब्ल्याक बक्स। कार्यक्रम विज्ञानको बुद्धि प्रविधिको प्रगति। ब्ल्याक बक्स बोलीचालीको नाम हो। यसको शाब्दिक अर्थ नेपालमा कालो बट्टा भए पनि वास्तविकमा यो कालो रङको भने हुँदैन। यसको रङ सुन्तला रङको हुन्छ। विमान दुर्घटना भएपछि आगो लाग्नु र विमान टुक्रा टुक्रा हुनु सामान्य नै हो। कहिले घना जङ्गल त कहिले हिलो मैदानमा टुक्रा टुक्रा परेको अवस्थामा पनि ब्ल्याक बक्स सजिलै भेटिने गरेको पाइन्छ। सुन्तला रङ टाढैबाट प्रष्ट देखिने हुँदा ब्ल्याक बक्समा सुन्तला रङ पोतिएको हुन्छ। ब्ल्याक बक्स विमानको पछिल्लो भागमा राखिएको हुन्छ। कारण थाहा छ? कथम कदाचित विमान दुर्घटना भइहालेको खण्डमा सबैभन्दा कम क्षति हुने भाग विमानको पछिल्लो भाग नै हो। त्यसैले ब्ल्याक बक्स यही भागमा राखिन्छ। सुन्दा ब्ल्याक बक्स एउटै यन्त्रको नाम जस्तो सुनिन्छ, तर यसमा दुईवटा फरक फरक यन्त्र रहेका हुन्छन्। एउटा फ्लाइट डेटा रेकर्डर, अर्को cockpit voice recorder. Flight data रेकर्डरमा विमानमा भएको पंखा, इन्जिन, चाप लगायतका सबै यन्त्र र अवस्थाको जानकारी कैद भएको हुन्छ भने ककपिट भोइस रेकर्डरमा विमानस्थल र पछिल्लो 2 घण्टामा पाइलटसँग गरेको कुराकानी रेकर्ड भएको हुन्छ। ब्ल्याक बक्सको इतिहास खोज्न सन् 1939मा पुग्नुपर्ने हुन्छ। फ्रान्सेली फ्रान्सिस हुस्नो र पल बेउडिनले एउटा यन्त्र बनाए जसले विमान उडिरहेको अवस्थामा फोटो खिचेर राख्थ्यो। त्यही यन्त्र क्रमशः ब्ल्याक बक्सको रूपमा विकसित हुँदै आजको मेमोरी चिप भएको ब्ल्याक बक्समा परिणत भइसकेको छ। ब्ल्याक बक्स एकदमै बलियोसँग बनाइएको हुन्छ। 2200 किलोको प्रेसरले चारैतिरबाट थिच्दा पनि केही हुँदैन। त्यस्तै 1100 डिग्री सेन्टिग्रेडको तापक्रममा लगातार 1 घण्टा तताउँदा पनि आइया समेत बन्दैन। त्यस्तो क्षमताको हुन्छ ब्ल्याक बक्स। त्यति मात्रै होइन, कथम कदाचित विमान समुद्रमा खसेको खण्डमा 30 दिनसम्म यसले रात दिन एउटै आवाज निकाल्छ। यही आवाजको कारण समुद्रमा खसेको ब्ल्याक बक्स समेत फेला पारिन्छ। पुरै विमान आगो लागेर ध्वस्त होस् वा टुक्रा टुक्रा, ब्ल्याक बक्समा भने हतपत क्षति पुग्दैन। फ्लाइट डेटा रेकर्डरभित्र रहेको सानो चिपमा विमान उड्दाका बखतका सबै यन्त्रहरूको सूचना हुन्छ, जसलाई कम्प्युटर प्रोग्राममा राखेर दुर्घटना हुनु अघि के भएको थियो भनेर एनिमेसन बनाएर अध्ययन गरिन्छ। विज्ञानको बुद्धि र प्रविधिको प्रगति कार्यक्रममा आजको पालो थियो ब्ल्याक बक्स सम्बन्धी जानकारीको। अर्को हप्ता यस्तै रोचक प्रविधिको बारेमा जानकारी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। See you.
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।